र अब हामी अलिकति हाम्रो रक गार्डनको तल्लो भाग पनि देखाउने वाला छौँ। सायद अलिकति लामो हुन्छ होला, हामी हिँड्दै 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 अलिकति देखाइदिउँ भनेर। र माथिल्लो भाग त हाम्रो फर्स्ट पार्टमा मैले देखाइसकेको छु र तल्लो पार्ट चाहिँ म पनि गएको छुइनँ। अहिले हाम्रो सरोज सरले भन्दाखेरि चाहिँ तल पनि टनलहरू छ भन्ने कुराहरू उहाँले गर्नुभयो र त्यो पनि यसो देखाइदिउँ भन्ने भएर चाहिँ अब लाग्दैछु। र तल्लोको टनलहरू पनि म देखाउनेवाला छु है त, कस्तो देख्छ के देख्छ। र त्योभन्दा अगाडि चाहिँ म के देखाउन चाहँदैछु भने यहाँबाट खालिङ गाउँको यो अन्तिम अन्तिम घरहरू, यहाँदेखि उता सपोज यो त खालिङ गाउँ भइहाल्यो है, यहाँदेखि उता छ नि यो रुङदुङ भन्ने चाहिँ यहाँ यो पारी हो नि त है, यो घरहरूको उतापट्टि रुङदुङ चाहिँ भनेपछि त्यहाँदेखि उताको त खालिङ गाउँ परेन नि है, भनेपछि उता त सामसिङमै आउँछ क्या उता त है?
त्यो खोल्सा हो। उतापट्टिको खोल्सा त्यही आउँछ। खालिङमा परेन, सिमाना त्यही हो। सामसिङ आउँछ, सामसिङ आयो।
सामसिङमा आउँछ। आम्मामा
त्यो तलको घर चाहिँ ऊ जस्तो बिल्डिङ, यो बिल्डिङ चाहिँ तपाईँको हाम्रो जुममा चाहिँ कसैको बिल्डिङ थिएन यो बनिँदाखेरि चाहिँ, खालि गभर्मेन्ट प्रोपर्टीमा थियो होइन।
हजुर है, यो है
गभर्मेन्ट प्रोपर्टीमा जुम स्कुल बिल्डिङ बनिएको थियो, त्यहाँदेखि भेलटप अफिस बनेको थियो, त्यहाँदेखि अरू प्राइभेट कसैको केही बिल्डिङै बन्थ्यो, त्यति बेला बनाएको रहेछ। अब होइन, त्यो कसको केही घरै बनाएको तर बस्दैन बस्दैन।
यो चाहिँ बेल अफिस हो, घरै हो? ए मान्छे बस्दैन। ओ भनेपछि चाहिँ खतरै मान्छेले सोचेर है त्यहाँ किनेर चाहिँ केही चाहिँ गरेको थियो, तर अब इन्भाइरोमेन्ट चेन्ज नहुँदाखेरि चाहिँ उहाँले पनि हरेस खायो होला नि।
सोचेर किन्यो त्यहाँ किन्यो हजुर, अब अचम्मै लाग्दो बसेको छ नि त्यहाँ बिल्डिङ, त्यो टाइमको बिल्डिङ भनेपछि त अब न रोड छ होइन, अब अचम्मै के
ओहो त्यस्तो ठाउँमा चाहिँ अब अहिले पनि त त्यहाँनिर रोड छैन होइन, भनेपछि त्यो समयमा चाहिँ यो बिल्डिङ चाहिँ भनेपछि चाहिँ के सोचेर बनायो होला है, त्यो बनाउने को हुनुहुन्थ्यो?
छैन। हजुर, त्यो चाहिँ अचम्मै छ, त्यो चाहिँ बहुत अचम्म।
अब त्यहाँनिर त अन्त क्यारेज पनि कम्ती लागेन त है, बोकेर लानु के के लानु।
हजुर, हो त, हजुर, बहुत अचम्म कुरा हो त्यो चाहिँ।
ए भनेपछि त रक गार्डन जाने बाटो चाहिँ यही हो, यहाँबाट सर्टकट चाहिँ?
ए
ए अच्छा अच्छा, हामी चाहिँ यताबाट त्यो पल्लोबाट आएको चाहिँ त्यो तल सिस्नेमा ठोकिन्छ नि त हाम्रो है, सिस्नेमा ठोकिन्छ।
हजुर हजुर, पर
अँ भनेपछि यहाँ त पुरै अन्त झुलुकको जस्तै भएको रहेछ है बाटो त पुरै। आम्मामा अँ त्यस्तो रहेछ।
त्यो मान्छे नहेर्नु हेर्नु पुरा झरी जोडी भयो।
र यहाँबाट म एक नजर यहाँबाट देखाइदिएँ है त। यहाँबाट पनि छ है बस्ने ठाउँ, तर यहाँनिर चाहिँ फेरि मातेर आउनेहरूको लागि चाहिँ फेरि साह्रो छ है फेरि। लु त्यो माथिल्लोपट्टि त्यो अर्को भ्यू पोइन्ट, अघि हामी भएको भ्यू पोइन्ट, त्यसपछि यहाँदेखि उँधो अलग्गै। तर यहाँनिर चाहिँ यस्तो डिल छ, यहाँनिर चाहिँ फेरि मान्छेहरूले आएर चाहिँ फेरि इन्जोय चाहिँ गर्नु होला, मातेर नहिँड्नु होला। तर यसरी स्प्राइटको बोतलहरू हेर्नु न, यसरी राखिदिएको छ फेरि हो, यसरी नगरिदिनु है। यस्तरी खाएर के के गरिदिएर स्प्राइट बोतलहरू चाहिँ होइन, खाएर आएर आफूले हेर्नु न, यो पनि खाएर आएर चाहिँ आफूले बोकेर गरेर चाहिँ गर्दा हुन्छ नि, यस्तो चाहिँ नगरिदिनु क्या मान्छेहरूले। र यहाँ त यस्तो पो छ त फेरि हो, काहीँ पनि अलिकति देखाउनु खोज्यो यी यस्तोहरू भेट्छ अन्त बोक्दै हिँड्यो। होइन, यति खाइसकेको नाथे त यो झन् हलुङ हुन्छ त है, यति त बोक्दा हुन्छ त।
लाग्छ नि त्यो।
र यो भिडियो चाहिँ कुनै म्युजिकलेस हुन्छ है त, एकदमै एडिटलेस हो, एडिट पनि हुँदैन यसमा, म्युजिक पनि हुँदैन, डाइरेक्ट हामी र देखाउनेवाला छौँ।
त्यो तल दुइटा जोडी हेर्नु नि,
र त र हो। ए उयो
हाम्रो चाहिँ कहिले हुने जोडी?
दुईजना जोडेछौँ न हामी।
त्यही भयो लास्टमा चाहिँ।
आयो आउनु न।
त्यही हो,
यहाँबाट अब म हल्का मेरो क्यामेरा अलिकति टाढोको चाहिँ अलिकति ऊ छ, यहाँबाट म देखाउँदैछु अब कसको घर हो। तर हेर्नुहोस् खालिङ गाउँ पनि यति दामी डेभलप भएको छ। र यहाँनिर हेर्नुहोस् अब बजार जत्तिकै छ। यहाँनिर तपाईँहरूले कसको घर चाहिँ चिन्नुहुन्छ
के चिन्दिनँ हौ। यो चाहिँ भयो हाम्रो बुबु के भन्छ,
है? सुक्राम बुबुहरू,
सुक्राम बुबु घर यो माथिल्लोपट्टिको, यहाँ पर सञ्जितहरूको हो, सुजाता बिल्डिङ।
त्यो बिल्डिङ है। अच्छा अच्छा,
त्यहाँदेखि त्यो मुनिपट्टि यो पर त्यो सञ्जितहरू भन्ने भाइ, ए सञ्जीव भन्ने भाइहरू छ, अघि आउने बहिनीको घर हो त्यो मुनि मुनि हो।
ए अँ
त्यहाँदेखि त्यो पर गरेको हुन्छ नि, त्यो सञ्जीवको पुरानो घर हो, सुजाताहरूको ससुराली हो।
हजुर हजुर, ए मूल घर,
त्योभन्दा माथिल्लोपट्टि चाहिँ उषा भाउजूको घर हो, त्यो पर देख्नु नि माथिल्लोपट्टि कटेज चाहिँ उषा भाउजूको।
ए अच्छा अँ
यहीँ उँधोको चाहिँ थाहा भएन यता, यहीँ विमल बुहरू पनि बसेको थियो नि, यहीँ पर हो विमल बुहरू पनि।
ए है
विमल बुहरू भयो।
है। तर यताको पनि मजाको ऊ भएको छ है, बसेको छ जग्गा है।
मान्छे हजुर हजुर हजुर, त्यो बिल्डिङ त्यो चाहिँ साहिलहरूको भाइ, साहिलहरूको भाइ, साहिल भाइ भन्ने दामी बनाएको छ।
ऊ माथि हेर्नु न, ऊ माथि डाँडामा हो बिल्डिङ। ए त्यस्तो ठाउँमा पनि त हेर्नु त नि बिल्डिङ बनाइदिएको छ है। के क्यारिस मात्रै कति लाग्यो त्यहाँनिर है।
क्यारेज कति लाग्यो अब यताबाटै बोकेर बनाएको होला।
हो नि, त्यसोमा त अब यो बनिँदा त अहिले पो रोडहरू यहाँसम्म आएको छ, पहिला त थिएन नि रोड, कहाँ थियो र बनाएको है।
यहाँदेखि होइन रोड थिएन। त्यहाँदेखि त्यो सट्टै गयो, त्यसको यता छ नि त्यो चाहिँ हाम्रो सञ्जय पापाको घर हो।
हजुर
हाम्रो उयो नाम पनि बिर्सिहाल्छु, पहिलाको पञ्चायतको घर हो।
है। त्यहाँदेखि यहाँ काटेपछि सामसिङपछि ऊ त्यो काठ थुपारेको के त्यो पर है, काठ काटेको रहेछ।
काठ हो, काठै रहेछ। कम्युनिटी पुरा रहेछ नि सयगुणहरू पुरा रहेछ नि त।
ए लु त्यो पल्लोपट्टि काठ काटेको रहेछ, फरेस्टको मान्छे आएर भेटिहाल्नु होला भनेर एउटा इन्फर्मेसन दिएको हामीले।
त्यसमा त एउटा पनि पात हुँदैन है, अघि तपाईँले गरेको हेर्नु न यति बेला चाहिँ उयो नि एउटा पनि पात छैन हेर्नु न यति बेला।
हजुर त्यही त, यो त तर यसको त त्यो हाँगाहरू नै पात जतिको रहेछ नि त, हरियो खालको के ठुङ्दाखेरि चोपा हुने खालको, त्यसले काम गर्छ होला नि त है।
हजुर कस्तो पात फुल सेतो सेतो फुल छ नि, यत्रो ठुल्ठुलो सेतो फुल छ कि दामी हुन्छ।
हो हो। अबै अबै यो त यस्तो पो रहेछ त हौ।
यहाँ नि खास
अर्ली म्यानको खास हेर्नु यस्तो दामी बनाएको सबै हेर्नु न,
हातहरू भाँचिदियो, सबै भाँचिदिएको छ हात, यसको मात्रै छ, यसको पनि भाँच्यो, उता पनि पर पनि भाँचिदिएको छ हात।
भाँचिदिएर यस्तो गरिदिएर। अब यो चाहिँ अघिदेखि भन्दैछु, तर यो चाहिँ फेरि हाम्रै मात्रै गल्ती पनि होइन, हामीले चाहिँ कोसिस गर्दाखेरि पनि नसक्ने, किन कोही कोही त डुल्नेहरू कहाँ कहाँबाट पनि आउँछ नि त, अरू ठाउँबाट पनि आउँछ होइन, आउनेहरूले चाहिँ यो गरिदिएको पनि हुनसक्छ है। हेर्नु त हात जति त सबै भाँचिदिएको छ। यो चाहिँ राति राति बस्नेहरूको काम हो नि है, राति राति डुल्ने, रक्सी खायो है, गजौडीहरू यस्तोहरूले बिगारिदिएको हो नि। यस्तो दामी ठाउँ हाम्रो बनाइराखेको हेर्नु त।
झुन्डी होला, झुन्डीमा पङ्गै बनाइदियो हात।
लु अर्ली म्यानदेखि चाहिँ अहिले हामी जतिकोमा यत्तिकोमा मान्छे बन्नुको लागि चाहिँ कतिको कसरत गरेर चाहिँ आएको रहेछ त, कति कति पुस्ता है। यतातिर पनि मान्छेहरूले रक्सी नै खाएको छ, जहीँ पनि रक्सी नै खाएको छ। खाऊ न तर लैजाऊ न, ए अब त्यो पर त नजाउँ होला, यसरी गरिरहेको छैन, छोडिरहेको रहेछ खाएर। र यो बाटो अब सिम्पल तरिकाले हेर्दा त यो फुटपाथ पनि कस्तो राम्रो बनाइदिएको छ है। यो ढुङ्गाहरू हेर्नुहोस् त
यी झारहरू पन्थीहरू है यस्तो
है, अब यो ढुङ्गाहरू त यो त बाहिरबाट लिएको जस्तो खालको पो लाग्छ त है।
यो गेजिङ उता कहाँबाट भन्छ कति हजुर।
अन्त कति पातला पातला कस्तो दामी दामी छ यो, कस्तो राम्रो राम्रो छ। तर यस्तो छ। लु यहाँबाट देखिने नजारा हामी अघि भएको हो माथिको त्यो है टाइटानिक भ्यू पोइन्ट जस्तो देखिने छ, त्यहाँ माथिबाट गर्दै गर्दै आइयो।
बाटो
र अब हामी फेरि ओह्रालो लाग्दिउँ। बाटो त यस्तो भइसक्यो, झोडीघारी हेलो ठुल्ठुलो सरहरू कता कता हुनुहुन्छ, अलिकति ध्यान दिनु आकर्षक गर्न चाहन्छौँ भन्दै भनेर अब त यो बाटोहरू अझै हाम्रो
पुरा उयो भत्किनु पनि थालेछ है सिमन्टहरू त है।
हो नि। अब आउन चाहिँ हाम्रो विवेक र डिमोन मेरो सधैँको पार्टनर पनि आउनु चाहिँ आउँदैछ, तर यहाँ यतातिर चाहिँ आउनु पाएन, नभए चाहिँ आएको भने चाहिँ राम्रो हुन्थ्यो, इन्ट्रेस्टिङ यसो कुराहरू पनि हुँदै जान्थ्यो कतिवटा कुराहरू। लु हेर्नु त यो बाटो अन्त यस्तो भइसकेछ।
सबै झोडिने अन्त होइन,
आहा लु यो त है केही न केही त गर्नु पर्थ्यो हौ यतातिर त पुरा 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 पुरा।
पुरै झोडिने अन्त।
हामी त्यो यो बाटो गएपछि टनलै पुग्छौँ।
पुग्छौँ पुग्छौँ,
ए ठिकै छ। लु बाटो त ए होसेल हुन्छ, यो त पुरा अप्ठ्यारो पो रहेछ है सर। लु
जाँदा जाँदै फर्किला हौ बाटो त है।
त्यही त बाटो त एउटा ठिक छैन त। लु आजको 1 जनवरीको हाम्रो टुर चाहिँ हामी चाहिँ आउँदै त्यहाँ माथि मात्रै रमाउँदै फर्किँदो रहेछौँ। उँधो उँधोको खास रियालिटी चाहिँ हामीले त देखेको छैन रहेछौँ नि खास गरी चाहिँ हो। आउँछौँ माथि माथि मिटिङ गर्दै जाँदैछौँ, यताउता गर्दैछौँ, मुनि मुनिको हेर भिडियो त आमामामामा यस्तो छ अप्सन। हेर्नु बाटो त अन्त बाटो हराएको त
बाटो त यस्तो भइसकेको
होइन। त्यहाँ परबाट उता जानेहरू बाटोहरू थिएन कि हौ?
थिएन थिएन त हिँडेको कि तर गाँठै झोडी हुँदा साँच्ची नै गाँठै कन्फ्युज बनाइदियो मलाई।
ए यतै हो। ए तर तपाईँ हिँडेको नि पहिला होइन?
छ नि बाटो त हुँदो, यहाँबाट टर्न हुन्छ
बाटो बाटो त हो। ए यहाँदेखि रहेछ। ल
उनी उता पस्ने खालि यहाँ पस्ने जग्गा पनि छ होला सायद सर्टकट उता गाडीहरू।
ए बाटो त कस्तो राम्रो राम्रो छ यतातिर है। लु यस्तो छ बाटो। ल यो त मलाई त के को फिल गरायो भने त अस्ति हामीले त्यो सुनखानीको खिच्नु गएको याद पो आयो त हौ। सुनखानी खोज्नु जाँदाखेरि यो बाटो हिँड्दा अब के हो, ए हट मन नै चिसो भयो भने के हो योनिर। यहाँ पनि एउटा के डस्टबिन जस्तो बनाएको थिएछ है। आम्मामामा, कस्तो दामी बनाएको थियो होला स्टार्टिङमा चाहिँ, तर हेर्नु अहिले स्याहार सुसार नभएर मान्छेले यति गर्नको निम्ति, यतिको बनाउनको निम्ति कस्तो कस्तो खर्च गर्छ, के के गर्छ। हाम्रोमा यस्तो भइहालेको पनि यस्तो छ अवस्था हेर्नु।
अहिले भर्खर पेङ्गुइनमा पानी, पेङ्गुइनको मुखबाट चाहिँ पानी निस्किँदै गरेको बनाएको।
है ए भने त्यहाँ पानी खाने ठाउँ बनाएको थियो होला है।
बनाएको हजुर, कल कल राखेको थियो नि, पानी पनि आउँथ्यो पहिला पनि। के
होइन यस्तो भयो भने रट्टी हुनु। यो त अन्त मोहेन्जोदारो हरप्पन कल्चर जस्तो बिर्सेको जस्तो भयो त नि।
त्यस्तै भयो, त्यस्तै भयो।
यस्तो दामी बनाइसकेर चाहिँ
के खतरा बनाएको, 6 करोड त्यति बेलाको 6 करोडको हो, अहिलेको कुरो हो।
हत्तेरिका हो। तर होइन त्यो बेलाले साँच्चै भनेको अलिकति नजानेकै रहेछ है, अलिकति चाहिँ अलिक मिसयुजै गरे पैसा चाहिँ है।
त्यो तपाईँको बाउन्ड्री गर्दैन नि त, मेन चाहिँ बाउन्ड्री गर्नुपर्ने हो नि त।
अँ साँच्ची हो, साँच्ची हो, अलिकति मिसयुज चाहिँ गरिदिएको एकदम सो सरी।
अब सोसियल बाउन्ड्री कुरा गर्छ होइन, मेन्टलको होइन।
अँ अँ
अब त्यो त कहाँ त्यति बेलाको पब्लिक उयो हुन्छ।
अन्त
अब यो यस्तो जग्गामा अब सहर बजारतिर भए पो कि चाहिँ अब गार्ड राख्नु पऱ्यो।
माया लाग्दो अन्त गर्नु पर्थ्यो हो।
अब हेर्नु नि, यो सबै यो रक गार्डनको प्रपर्टी यिनीहरू दाल यिनीहरू रोपिदिएको छ, यो दालहरू यो रोपिदिएको छ।
हो नि, हो नि, हो नि है। अँ फुलहरू रोपेको छ, के के रोपेको छ। यो रक गार्डनको आउँछ है सबै।
कमान हजुर, सबै रक गार्डनमा होस्।
यस्तो गरेर पनि तर हुन चाहिँ यो कम्प्लिटै भएन नि, त्यसले गर्दा मान्छेले अरूले पनि लत्ता छाडिदियो।
भएन
कम्प्लिट हुनु पाएको हो भने चाहिँ नि है राम्रो हुन्थ्यो नि त।
अब यहाँ बिचरा अब जग्गा जमिन नभएर यतातिर पनि हेर्नु लाइन चाहिँ बसेको मान्छेहरू।
यो पाप लाग्छ है, तर साँच्चै भनेको यो रक गार्डनको पैसा चाहिँ को कोले चाहिँ अलिकति चाहिँ खाएको छ। हामी त सुन्नु त सुन्यो को कोले खाएको भन्ने, तर नाम चाहिँ थाहा पाएन कि, तर खानु चाहिँ खाएकै छ अरे नि त हो। त्यसले गर्दाखेरि चाहिँ अब जो जसले खाएको छ उनीहरूलाई त अब थाहा छ नि त, तर उहाँहरूलाई चाहिँ साँच्चै भनेको पाप लाग्छ है। इन्डिङमा चाहिँ नि साँच्चै भनेको यस्तो नमिठो बिमार भेट्छ कि, यस्तो चाहिँ नगरिदिनु है खास गरी। हेर्नु त अब यति चाहिँ राम्रो भइदिएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ जुमकै लागि हुन्थ्यो नि त हौ।
वाल लगाएर बिचरा वाल लगा लगाइ हेर्नु, त्यो गरेको हेर्नु ल, साइडपट्टि खोज्दै वाल वाल लगा लगाइ हेर्नु नि, वाल लगा लगाइ चाहिँ
कस्तो गरेको अन्त गरिदिएको छ नि हौ। अब बिचराहरूले त यतिको त दालहरू रोप्यो होला, के के अदुवा रोप्यो होला, गरिदिएको पो त है, गरिदिएको त।
गरिदिएको,
त्यति यति गर्नुले गर्दा चाहिँ उनीहरूले यति सफा गरेको हो नि त, न त यो झोडी हो नि त।
सफा गरेको हो गरियो।
बिचरा गाउँलेहरूलाई त thank you पो यतिको त। जो जसले पनि यो सक्सेस हुनुमा चाहिँ रोकिदियो नि उनीहरूलाई साँच्चै भनेको पाप लाग्छ। यस्तो चाहिँ नगर्नु है, आफ्नै गाउँको एसेटको पैसाहरू खाएर। खै को कोले चाहिँ खायो, खानु चाहिँ खायो नि भन्छ नि, केही पो खाएको छ भन्छ कि, को कोले चाहिँ खायो कि।
खै केही फिक्स छैन नि।
यस्तो दामी हुन्थ्यो नि हौ है। म त होइन यो मुनि त आएको थिइनँ नि सरोज भाइ, आएको थिइनँ नि।
है फर्स्ट टाइम होला।
अब्बुई हेर्नु त यस्तो दामी दामी उहाँहरू थिएछ। अब रक क्लाइम्बिङ त माथि मात्रै होइन रहेछ नि, यतातिर पनि रहेछ नि त है।
ए दामी नि हौ यहाँ भने खास रक क्लाइम्बिङ
आम्मा दामी दामी ठाउँहरू रहेछ नि हौ। यस्तोहरू देख्दाखेरि किन है खालि आफ्नो मात्रै सोचेर मान्छेहरूले पैसा, त्यो पनि ठुल्ठुलो औदाको मान्छेहरू भन्छ, यस्तो चाहिँ नगरिदिनु पर्थ्यो। एनिवे अब त्यो पहिलाको पहिलाको कुरो हो, भइहाल्यो। तर अब नयाँमा नयाँ कमिटीहरू गठन भएको छ भन्ने हामी सुन्दैछौँ। सो तपाईँहरूलाई एकदम रिक्वेस्ट छ है, म चाहिँ फर्स्ट टाइम आउँदैछु यो मुनि, म चाहिँ माथि माथि आएर तिनवटा लगाइसकेँ भिडियो। म चाहिँ के भन्दै थिएँ भन्दाखेरि चाहिँ पहिलाकोले भइहाल्यो, अब त्यस्तो नगर्नु भन्दै भनिबस्थेँ। तर अब चाहिँ पहिलाकोलाई चाहिँ सरापो लागोस्। नयाँहरू जो पनि हुनुहुन्छ तपाईँहरूले चाहिँ एकदम बरु हामीलाई पनि जोड्नु होला त्यो कमिटीमा। हामी बरु जे शक्ति हुन्छ हामी देखाउने कोसिस गर्छौँ, कस्तो छ के छ है। हामी एडभर्टाइजिङको कामहरू बरु गरिदिउँला, फ्री अफ कस्ट गरिदिउँला, तर हाम्रो यो चाहिँ आफ्नै गाउँको लागि हो। यस्तो राम्रो हेर्नुहोस् त एरिया भएको ठाउँमा चाहिँ यस्तो चाहिँ पहिला नै कम्प्लिट भएको भने कति दामी ठाउँ। हामी जुमकै मान्छेलाई त यस्तो राम्रो लाग्दैछ भने फाल्टो मान्छेहरूलाई चाहिँ कस्तो लाग्थ्यो होला। अब यहाँ हेर्नुहोस् त, यो त यहाँ पनि बनाएको थिएछ, यो फुटेछ होइन
यहाँ केभ बनाएको थियो नि, यस्तो छ केभ बनाइदिएको, के फोटो छ
है, भित्र पस्ने ठाउँ बनाएको थियो। यी हेर्नु त फुटेछ, यो पनि सेम ढुङ्गा बनाइदिएछ है।
ढुङ्गा सेम छ, माथि कलर म्याच गरेको होइन नि त
अन्त यस्तो यस्तो कलाकारिताहरू थिएछ। हेर्नु यो भित्र टक्कै बसेर यहाँनिर खाने ठाउँ रहेछ।
केटाहरूको लागि।
अँ बस्यो होइन, होइन जेसुकै ऊ हो नि त होइन, आयो, जाँड ल्याऊ, रक्सी ल्याऊ, पानी ल्याऊ, मजाले खाऊ, इन्जोय गर, तर जाऊ। तर
यो भेडा जस्तो लागेको
खतमै गर्दैछ नि त। कहाँनिर रहेछ भेडा? हेर, भेडाको अवस्था यस्तो छ।
भेडा हो कि के हो नि, घोडा हो कि
होइन भेडा हो, जङ्गली ऊ गोरल रहेछ। ऊ यस्तो छ है अवस्था गोरलको यहाँको।
त्यसको पनि सिङ र कानै हुँदो रहेछ।
यहाँ अब ढुङ्गै ढुङ्गातिर चाहिँ अब घोरलहरू चाहिँ यस्तो सुहाउँछ भनेर चाहिँ उनीहरूले कन्सेप्ट लगाएर हेर्नु बनाएको रहेछ है। र यो रक गार्डन बनाउनु हुने को हुनुहुन्थ्यो होला त्यति बेला? तपाईँले साँच्ची भनेको इतिहास चाहिँ रच्नु भएको जो पनि हुनुहुन्थ्यो, यहाँको डिजाइन गर्ने र यहाँको सरदार कन्ट्र्याक्टर को हुनुहुन्थ्यो, तपाईँहरूले चाहिँ एकदम सोच चाहिँ राम्रो ल्याउनु भएको गर्नुभएको हो। र हाम्रो सिबी राई बोबोले उहाँको सोच रक गार्डन ल्याउने उहाँको सोचलाई साकार गर्नेमा तपाईँहरूको हात चाहिँ दामी हो। त बिचमा को कोले पैसा खाइदियो हो, साँच्ची नै खाएकोले गर्दाखेरि चाहिँ अधुरोमा अधुरो रह्यो हेर्नुहोस्। तर पनि आज चाहिँ मलाई एकदमै नमिठो लाग्यो, किनकि यो मुनि चाहिँ म कहिले पनि आएको थिइनँ। र यो भिडियो चाहिँ मैले स्टार्टिङदेखिको चाहिँ अनकट देखाइदिउँ भनेर अघि मैले सोचेर चाहिँ अहिलेसम्म अनकट आइरहेको छ, अलिक लामो हुन्छ भिडियो, तर म रियल देखाउँदैछु, एकदम रियालिटी देखाउँदैछु र भिडियो देखाउँदैछु। एकदमै नमिठो लाग्ने कुरा। र अब यो फेरि रिभ्यू चाहिँ हुँदैछ, यसलाई अब बनिने कुरा हुँदैछ र बनिनेवाला नै छ। त बनिँदाखेरि चाहिँ एकदमै प्लिज तपाईँ जोहरू पनि हुनुहुन्छ कमिटीमा, तपाईँहरू चाहिँ एकदम राम्रो तरिकाले जुमको आउने भविष्यहरू हेरेर जुमको एसेट सोचेर तपाईँले गरिदिनु होला। पहिलाको जस्तो पहिलाको कमिटीहरूले जस्तो को को थियो, को कोले खायो पैसा, त्यस्तो चाहिँ नगरिदिनु होला भन्दै मेरो चाहिँ एकदम बिन्ती छ है। र हेर्नुहोस् त, हामी अघि माथिबाट देखाएको गेटहरू यहाँ अब यो गोलाइ भएर गएपछि चाहिँ दुई तिन गोलाइ भएपछि त्यहाँ गेट निस्किन्छ, त्यहाँबाट चाहिँ सक्यो। त्यहाँबाट चाहिँ एक्जिट भए पनि इन्ट्रेन्स भए पनि भोलि पर्सिको लागि त्यहाँबाट सक्यो। र अब हामी यहाँदेखि उता जाँदैछौँ। यहाँदेखि उकालो अघि हाम्रो भ्यू पोइन्ट ऊ माथि कहाँ हो कहाँ हो।
कता भयो?
अब हामी यता जाउँ होइन, कता हो?
होइन यता होइन नि, उँधो नि हो, उँधो नि, उस तल हो नि त।
अझै उता जानु हो? ए
यहाँ तल हो, यो त अहिले हामी अघि देखेको हो।
अच्छा, हामी उताबाट यता पनि आउँछौँ, आइपुग्दैन आउँदाखेरि उसो।
अहिले भरे त सेम यही बाटो यस्तो।
ए यसो आउनु, लु उसो भए यता जाँदैछौँ, लु यता जाँदैछौँ है त। उसो भए यस्तो रहेछ पारा त। लु अब चाहिँ हाम्रो सरोज सरले गाइड गर्नुहुन्छ यहाँदेखि ओह्रालो चाहिँ।
Come on guys.
भनेपछि त हामी तल इन्ट्रेन्समै पुग्छौँ कि हो? ए हो, आहा लु इन्ट्रेन्ससम्म देखाइदिउँ, लु राम्रो भएछ। लु अहिलेसम्म इन्ट्रेन्ससम्म हामी पुगेको थिएनौँ, आज चाहिँ पुग्दैछौँ।
इन्ट्रेस्टसम्म पुग्नु लागि चाहिँ इन्ट्रेस्ट पनि हुनुपर्छ।
इन्ट्रेस्ट हुनु पऱ्यो। र हातमा चाहिँ मैले दुईवटा बोतल चाहिँ कसले चाहिँ फ्याँकेको हो, टिपेर चाहिँ हिँडिरहेको छु हो। यस्तो चाहिँ नगरिदिनु होला। आमामामा, क्या भाँच्दिने हौ तपाईँले त। अडेरी काँडा रहेछ नि हौ।
अडेरी कडाले मलाई चस्स है, चस्सै भनेको चाहिँ यो है। गीत चाहिँ अब मिल्यो नि है। अडेरी काँडाले मलाई चस्स है, चस्सै भनेको चाहिँ यो हो, यसलाई मलाई चस्सै दियो नि अडेरी काँडाले।
चस्सै चाहिँ त्यसो होइन नि? हो हो।
कोपार दियो नि त।
कोपारी त क्या भाँच्दिनु तपाईँले अन्त। आयो हैत्तेरिका। लु हामी अन्तिम अन्तिममा पुग्दैछौँ। र यो आजको भिडियोको श्रेय जान्छ हाम्रो सरोज सरलाई जान्छ है त। मेरो अति प्रिय गाउँले भाइ सरोज सरलाई जान्छ। उहाँले गाइड गर्नुहुँदैछ, उहाँले नै रक गार्डनको आज यसो भिडियो बनाउँदै जाउँ न भन्नुभएकोले गर्दाखेरि चाहिँ हामी बनाउँदै हिँड्दैछौँ यतातिर।
बनाउँदैछ एकछिन ल।
त्यही हो, घरि जोस चल्छ, घरि रिस उठ्ने, घरि मन दुख्ने खालको रहेछ यहाँको सिचुएसन। र कतिजनाले यहाँनिर अहिले भिडियोहरू बनाइसक्यो, तर यहाँको रियालिटी कतिवटा देखाउनु नसकिरहेको अवस्थामा चाहिँ हामीले चाहिँ आज चाहिँ लु न त भनेर त्यो माथिको एक पार्ट बनाएको छौँ। र मुनिको पनि त्यो अर्को पनि टनल छ भनेर मै छक्क लाग्यो, किनकि मलाई नै थाहा थिएन त्यहाँको चाहिँ टनल छ भनेर। त्यसले गर्दा चाहिँ त्यो टनल देखाउनुले गर्दाखेरि चाहिँ हामी ओह्रालो आउँदाखेरि चाहिँ मैले देखेको दृश्यहरू एकदमै मन छुने, यति खर्च गरेर पनि अहिले पनि फेरि यस्तो अवस्थामा हुँदाखेरि चाहिँ मलाई नमिठो लाग्दो रहेछ। र यो बाटो हिँड्नुपर्ने त आमामामा अप्ठ्यारो। ल अब चाहिँ हामी अन्तिम अन्तिमतर्फ आउँदैछौँ है त। ए जति भएको कुरो चाहिँ यहाँ राखिएको छ, म्युजियम चाहिँ खास यहाँ थिएछ है। लु रक गार्डनको अन्तिम अन्तिम ढुङ्गाहरू हामीले यहाँनिर देख्दैछौँ है त। अन्तिम अन्तिम ढुङ्गाहरू हो यो चाहिँ। र हाम्रो सरोज सरलाई चाहिँ अडेरे काँडाले चस्साइ चस्साइ चाहिँ निकै ताल भइसक्यो।
अडेरे काँडाले मुख यस्तो चस्से चाहिँ होइन रहेछ कि।
ल अघि हामीले छोडेको त अब देख्नु छोड्यो माथि हो। र अब फेरि हामी फर्किनु चाहिँ यही बाटो फर्किनु पर्ने चाहिँ छ। तर अहिलेसम्म जति पनि हामीले देखाइराखेको यो भिडियोमा चाहिँ देखाइरहेको सिनहरू चाहिँ अब कम्प्लिट हुन अझै पनि बहुतै छ र कम्प्लिट चाहिँ हुन्छ होला अब नयाँ प्रोजेक्ट फेरि आएपछि, किन सबै कुरो भनेको फेरि पैसाकै कुरो हो। तर हामीले देखाउने चाहिँ देखाउँदै देखाउँदै जाँदैछौँ। तर यतिको कम्प्लिट चाहिँ पहिला नै भइसकेको थियो। त्यसमा चाहिँ त्यो पैसाहरू मिसयुज नगर्नु हो भने चाहिँ पहिल्यै सकेर राम्रो पनि हुने थियो भन्ने चाहिँ मैले चाहिँ अनुमान गरिसकेँ। र जो जसले हेर्नुहुँदैछ तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला, किनकि यति राम्रो बनिसकेको बाटोहरू चाहिँ के भएर चाहिँ फेरि रोकियो त भन्ने कुराहरू। र अझै अब हामी त्यो एउटा टनल रहेछ, त्यो टनलमा जाँदैछौँ। त्यो टनलमा पुगेर चाहिँ हामी वापस हुनेछौँ। र अब हामी अन्तिम अन्तिमतर्फ पुग्दैछौँ है त।
We are very near है, टनलको एकदमै भेरी नियर छौँ हामी।
र हाम्रो यहाँनिर
टनल आउनु आउनुभन्दा अगाडि चाहिँ जान्छ भित्र म्युजियममा, तर म्युजियम चाहिँ अहिले बन्द छ।
हाम्रो सरोज सरले दिनुहुँदैछ यहाँनिर हल्का आफ्नो आफ्नो तरिकाले, र म आफ्नो तरिकाले दिँदैछु।
Right now directly.
museum जाने बाटो यस्तो छ र म्युजियम जाने बाटो अहिले एकदमै माया लाग्दो अवस्था छ। र हाम्रो सन्ध्याहरू माथि बसेर हौ हौ गर्दैछ कि क्या हौ, देख्दैन रहेछ टाढामा। झोडीघाडी झोडीघाडी भइसकेको छ यता। र यो चाहिँ राम्रोसँग कम्प्लिट भयो भने चाहिँ नचल्ने त कुरै आउँदैन। हेर्नु अघि हामी फर्स्ट बसेको डाँडा ऊ त्यो हो, त्यहाँनिर अझै पनि मान्छे आइराखेको रहेछ। र यो एरियाहरू सबै हामीले युज गर्न सक्छौँ। त्यो कम्प्लिट भएपछि यो एरियाहरू सबै युज हुन्छ, कति राम्रो हुन्छ है। जसरी पनि रेभेन्यू जेनेरेट हुन्छ, प्लस गभर्मेन्टलाई पनि सपोर्ट, गाउँलेहरूलाई पनि सपोर्ट, कति राम्रो हुनेवाला हो थियो। अवस्था यस्तो छ, त्यो समय बनाएको हेर्नुहोस्, पानीको कलर यस्तो छ अवस्था। अब यसलाई फेरि नयाँ बनाउनु पर्ने अवस्था हुँदैछ। अब हेर्नु त्यो माया लाग्दो अवस्था छ। र अब हामी अन्तिम अन्तिम चरणमा आउँदैछौँ। यहाँ सन्जु भाइको घर भन्दै थियो मुनिपट्टि चाहिँ। र यहाँनिर म्युजियमको हालत चाहिँ यस्तो छ है, केही देख्नु छैन भित्र। यस्तो राम्रो बनाइएको थिएछ, तर अहिले केही छैन यो भित्र। तर हाम्रो सरोज सरले त टनल छ भन्नुहुँदै थियो, कहाँनिर छ हौ अब सक्न त। अनि अर्को टनल चाहिँ कहाँनिर हौ? ए हो र, ओहो नियर बाई हो अब। आमामामा लु यहाँबाट देखिने हाम्रो रक गार्डनको नजारा फेरि यस्तो पनि छ है, माथि देखिने नजारा चाहिँ। लु यस्तो राम्रो नजारा। अब चाहिँ सायद अलिक बेलुकीको सिन भइसकेको छ, त्यसले गर्दा अलिकति क्लियर त छैन होला, तरै पनि म त्यो देखाएरै छाड्छु त्यो एरिया चाहिँ। सरोज भाइ, विवेक सरहरूलाई त तलबाट बोलाएको भए ठिक थियो क्या हो है? है है सिस्नेबाट उकालो आउनु भन्नु है। ए अनि गाडी आउँछ त है, यहाँसम्मै आउँछ नि त गाडी। माथिबाट आउनु कि तलबाट आउनु भन्यो?
ए त्यहाँदेखि यो उकालो जाँदा भयो नि त होइन? ओके लु, अब हामी चाहिँ योबाट जाँदैछौँ है त। अब चाहिँ हामी खास हाम्रो ठाउँमा पुग्दैछौँ है त। अब अँध्यारो, ए यहाँ पो रहेछ त
We can't cross without light कि so you have to flash off.
है, यहाँनिर छ है।
So अब
भनेपछि म अलिकति यसलाई मेरो फोनको लाइटलाई अलिकति
हामी बिचमा यसो गरौँ कि पर बिचमा पुगेर सबै लाइट अफ गर्न कस्तो हुन्छ ल।
हजुर अह है, तर हिँड्नु त सँगै हिँड्नु है।
बिचमा पुगेर चाहिँ एकछिनको लागि सँगै हिँड्नु होइन, त्यो उज्यालोमा त सँगै हुन्छ कि, तर पर चाहिँ अब ओके।
ओके ओके ओके,
हामीले चाहिँ एउटा एक्सपेरिमेन्ट गर्नेवाला छौँ।
एक्सपेरिमेन्ट गर्नेवाला छौँ।
यहाँ भित्र टक्कै पसेर चाहिँ बिचमा पुगेर चाहिँ लाइट अफ गर्ने फोनको चाहिँ।
लाइट अफ गर्ने।
ओके आउनुहोस् ल।
ल ल ल है त, ल है त, एकछिन है त, म अलिक फोकस सोकस मिलाएर। लु अब चाहिँ हामी यहाँबाट चट्टै लु, यहाँदेखि पछाडिबाट चाहिँ यहाँनिर अर्को ठाउँ जाने, उता उता जाने अरू ठाउँहरू पनि रहेछ। र अब हामी यो अर्को टनलको अवलोकन गर्दैछौँ हामी फेरि हो यो चाहिँ।
एकदम अँध्यारो छ तर लाइटले गर्दा उज्यालो
र म छिटो छिटो जान्छु फेरि उहाँको सँगसँगै।
चाहिँ
अब्बै बाटो त म त लाइट बालेको छुइनँ, लु अहिले एकछिन बालेँ, एकछिन बाल्यो
तपाईँको अँध्यारो छ होइन? अहिले हो, अहिले यहाँ टक्कै मार्नु के हुन्छ चाहिँ टनल दामी छ, दामी छ।
है।
ओके लु यहाँ लाइट अफ गरौँ।
है लाइट अफ हो, अफ हो।
1 2 अफ गर, अफ मात्रै, फ्ल्यास मात्रै अफ गरौँ न।
ल
अब यता सकिन्छ होला, यता अगाडि जान सकिन्छ?
तपाईँको फोन चाहिँ देख्यो, त्यहाँदेखि उता त गाँठे कुरै छैन त हौ।
सकिँदैन होइन?
के देख्यो त है?
यहाँ त मुभ गर्नु सकिँदैन हामी त अब यहाँदेखि त के हो?
है
यहाँ आएर चितुवाहरू बसिरहेको छ भने चाहिँ के हुन्छ होला? अब बाघ चितुवाहरू बसिरहेको छ के हुन्छ होला?
अन्त
ल यस्तो छ है।
हो नि हौ। त्यसो र यो भित्र मान्छे त्यति हिँड्दैन पनि होला है।
अब अझै बिचमा गएर पछाडिको पनि लगाऊ ल।
हैट ल
ल अब एकपल्ट फेरि एक्सपेरिमेन्ट। 1 2 3।
थ्री गो।
ल अब पछाडि पनि हेर्नुहोस् हामी कहाँ छौँ।
अबुई
ए चारैपट्टि घुमाउँदैछु मैले फोन चाहिँ, अब घुमेको दिँदैन अँध्यारोमा, चारैपट्टि अँध्यारो छ।
काहीँ छैन नि हौ।
अब यहाँदेखि चाहिँ हामी कहाँ जानुपर्ने? यति बेला चाहिँ फोनको ब्याट्री स्याप्पै खुरुक गरेर फोन गयो भने चाहिँ हामी चाहिँ चार पाउने हिँडाइ हुन्छ।
गयो भने केही देख्दैन नि, केही पो देख्दैन त।
के हुँदैन।
अबै
कस्तो अनुभव गर्नुभयो यहाँ?
आमामामा,
खतरा है, एकदम साह्रो छ।
अबै यो तपाईँले दामी
यहाँ बिचमा आएर हरायो भने चाहिँ गयो।
ओभर दामी बनाइदिएको रहेछ नि यो त है। आमामा लु यो है एक्लै
यस्तो छ यहाँ चाहिँ। म त एकपल्ट चित लडेछु नि यहाँ दामी गरेर अँध्यारोमै हिँडेको, लाइट पनि होइन। यो बहिनीहरूसँग थिएँ कि स्वर्णिमा बहिनीहरूसँग। यहाँ यसो यो ओछाइदिएको रहेछ बाटोमा, बदमास गरेको होइन, रुख होइन डाला, त्यहाँनिर फदिङ तान्ने हौ। अब चाहिँ आयो निस्क्यो घुमाउँछ।
अब पुरा घुमाउरो रहेछ नि त, यो त घुमाउरो बनाएको रहेछ नि त।
अब चाहिँ आयो
आहा लु यो त लु मैले कतिवटा भिडियो बनाइसकेँ रक गार्डन भन्दै, तर यो मैले देखाएको छुइनँ। मैले देखाउनु पर्ने एकदमै जरुरत थिएछ। हेर्नुहोस् त, यत्रो घुमेर मात्रै यहाँ आइपुग्यो।
रातो मुख, बाघको मुख, बाघको मुख खाँदा पनि रातो, नखाँदा पनि रातो हुन्छ यो।
यहाँ पनि बाघकै हो। आम्मा टक्क यहाँ त स्कुटी पो छ त हौ निस्किँदा त। ए इन्ट्रेन्समै चाहिँ यो रहेछ नि त। हैट कस्तो डरलाग्दो, कस्तो डरलाग्दो है।
यहाँबाट चाहिँ भित्र पसेको अहिले भर्खर पसेर निस्केको चाहिँ
आम्मामामा लु गार्डन चाहिँ यहाँनिर खास तलको मध्ये अघिदेखि मैले खास माथिको एउटा पिकदेखि चाहिँ भनिरहेको थिएँ, त्यो चाहिँ इन्ट्रेन्स हो, इन्ट्रेन्स हो, तलको गेट भएको इन्ट्रेन्स हो भन्दै देखाइरहेको थिएँ अघि चाहिँ। तर त्यो गेट चाहिँ यही हो। तर मलाई थाहा थिएन कि यो गेटबाट चाहिँ, यही गेटबाट चाहिँ फेरि यहाँ स्टार्टिङमै नै चाहिँ यस्तो रहेछ, टनल रहेछ भन्ने चाहिँ मलाई थाहा थिएन है त। आम्मामामामामा
स्ट्रिट लाइट चाहिँ यस्तो लागेको थियो नि डल्लैमा,
है कस्तो राम्रो गरेको हो।
दामी भएको छ।
अब हेर्नु हामी बसेको अघिको डाँडा ऊ त्यहाँ माथि छ।
माथि उँधो आउँछ अरे बुबुहरू, हामी पनि
हजुर उताबाट कस्तो राम्रो बनाएको थियो नि हौ साला, पाप लाग्छ हौ। को कोले पैसा चाहिँ आफ्नो स्वास्थ्यको निम्ति खाइदियो, खाएकै हो र त कुरा चल्यो है।
बुबु एउटा फोटो खिचिदिनुहोस् न।
है लु र यसो गर्दै गर्दै र आजको हाम्रो स्टार्टिङदेखिको त्यहाँ माथिदेखिको भिडियो बनाएको मैले एकदमै अनकट लगाएको छु है।
अब फोटो त आज खिचेको भयो नि।
त्यसले गर्दा खास मैले ब्याकग्राउन्ड म्युजिकहरू नलगाएको कारण, किनकि ब्याकग्राउन्ड म्युजिकहरूले अलिकति मनलाई यताउता खेलाइदिइहाल्छ, तर मेन भन्नु खोजेको मुद्दा नै हुँदैन भनेर चाहिँ मैले एकदम ब्याकग्राउन्ड म्युजिकहरू लगाइदिएको छु। यहाँबाट इन्ट्रेन्स हो र हामी अब यहाँबाट इन्ट्रेन्स भयो भने चाहिँ माथिबाट हामी एक्जिट हुन पनि सक्छौँ र माथिबाट इन्ट्रेन्स भने यहाँबाट एक्जिट हुन पनि सक्छौँ आउने दिनहरूमा। र अब चाहिँ हाम्रो यो रक गार्डनहरू फेरि रिनोभेट हुँदैछ, त्यसले गर्दाखेरि चाहिँ हामी सबै मिलेर काम गर्नुपर्छ, सबै मिलेर पैसा खाने गर्नु हुँदैन, फर्स्ट हाम्रो गाउँलाई बचाउनुपर्छ भन्ने हिसाबमा हामी त्यही भिडियो आज 1 जनवरीको दिन हामीले बनाएको कारण चाहिँ त्यो हो। र आउने दिनमा राम्रै हुन्छ होला भन्ने आशासँग अब म मेरो भिडियोलाई यहाँनिर अन्त गर्दैछु। Thank you so much. अनि हाम्रो यता सरोज सरलाई पनि thank you so much, तपाईँले आज एकदमै टाइम दिनुभयो है। यो त मलाई थाहै थिएन, यसको पनि त तपाईँले रहस्य दिनुभयो आज मलाई। Thank you so much. अब फेरि अर्को नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। त्यतिन्जेलको लागि अझ thank you so much. See you again.
यो